अघि जुन उहाँले भन्नुभयो नि तपाईँको बच्चा पनि छ पुरानो भनेर, तपाईँबाट बच्चा सम्भव छ कि छैन?
यस्तो हो, अब सम्भव भनेको हामी एउटा जस बच्चा हामीले चाहिँ मिडियामा पनि धेरै भनिराखेको पनि छौँ। अब जस कस्तो भने सम्भव हामी एउटा जुन एउटा हुन्छ नि सर्जरी, अब जस डान्स, अब जस त्यो सर्जरी गरेर यताउता गरेर त्यो सम्भव चाहिँ अलिकति कमै हुन्छ।
मेरो चाहिँ खालि यहीँ सोध्नु।
ल अर्को।
बाजा अलि लङ टाइम बजा हुन्छ नि, त्यस्तो के बजायो क्या? अलिक बाजा एक ठाउँमा अलिक बजाइराखेको हुन्छ नि, ठिक ठिक बसाइतिर।
तातो त यो पर्दैन,
माथि लगाइदियो माथि।
पहिला मन्दिर
खालि मन्दिरतिर
यस्तो गरेर
लाइन आएको छैन अझै।
अब त पर्दैन किन लाउनु तपाईँ बाल्नु त अब एउटा लाइटर खोइ ए यहाँ छ।
आफैले दिएको थिएँ
बाजेले मन्त्र पढ्नु पर्यो नि खै। ल यहाँ आउनुहोस् त, मन्त्र पढ्नु पर्यो, ल आउनुहोस् यहाँ। हेलो,
बाजे
लाइन आयो भने चाहिँ बत्ती बाल्दिउँ है। ओ बेहुला र बेहुली के छ हौ?
ठिकै छ।
अब यो बत्ती बाल्ने अनि पूजा गर्ने।
ल तपाईँ बाल्नु।
सन्ध्याकालीको पढ्नु त,
ओम नमः बडुखाय नमः पुण्डरीकाक्षाय नमः।
त्यो पढ्नु नि, त्यो बत्ती बाल्ने साँझको ऊ पढ्नु
ए बत्ती बाल्ने। ओम दिव्यज्योति नमस्ते दीप प्रज्वल्य, दीप प्रज्वल्य, दीप बाल्नुलाई दीप प्रज्वल्य भनिन्छ।
ल, भन्नु नि नभन्नु।
दीप प्रज्वल्य याचिनाम पूजां करोमि त सुस्थिरो भवः चक्षुः। दीप प्रज्वल्य अहं दीप प्रज्वल्य ओम चक्षुषष्ठि ओम नमः चौथी वन्दमि
होइन
बेहुली अलिक पछाडि, बेहुली धेरै अगाडि बेहुलालाई छोपियो।
दीप प्रज्वल्य। दीप कलश गणेश पूजन। अब यहाँ यो कलश गणेश भनेको छ है। दीप प्रज्वल्य ओम दीप
बेहुलो अलिक अगाडि आऊ, बेहुलो छोरियो।
फुट्ने फुट्ने। ओम नमो दीपनारायण यागच्छयाति यहाँ पहिला दीपनारायण यागच्छयाति पुनः करोमि सुस्ति बाबा फुटेर हात फुटेर। ओम आरोग्यम धन सम्पदा मम पाप विनाशाय दीपज्योति नमस्ते कर्मशाली भगवान नमः।
छेलियो छेलियो दाइ,
दीपनारायण यागच्छ याति पूजां करोमि सुस्ति भव। आरोग्यम धन सम्पदा मम पाप विनाशाय दीपज्योति नमस्ते कर्मशाली भगवान दीपनारायण नमः। ल अलिकति फुटेर हात
खुचरा पैसा ल्याएको
हात हरि ओम गणनाम गणपति गुरु हवामहे गणात्वा गणपति गुरु हवामहे
दिदीले छेलिहाल्नुभयो, के गर्न थाल्नु।
सहित गणाधिपतये नमः।
बेहुलीले पैसा निकाले,
गणाधिपतये नमः। गणेश यागच्छ याति पूजां करोमि सुस्तिरो भव। अलिकति फुल चढाइदिने। पाद्यम जल छैन यसो फुल चढाइदिने। अर्घ्यम अर्घ छैन फुल चढाइदिने। पञ्चामृत छैन फुल चढाइदिने।
पञ्चाङ्ग त भन्नु न, हजुर भन्नु त पाउनु।
भनिदिएको छु।
ए भन्नु तपाईँ भन्दैछ नि, त्यहीबाट चढाउँदै जानु, त्यो चढाउँदै जानु, चढाउँदै जानु।
हो, पञ्चामृत समर्पयामि जवाम तिलाम जौ तिल भनेर चढाइदिने। जवाम तिलाम यागच्छ याति पूजा माला माला भनेर एउटा फुल चढाइदिने। मालाम स्वयं वस्त्रम वस्त्र भनेर फुल चढाइदिने गणेशलाई। वस्त्रम सुस्तिरो भव। अब कलशको पूजा हुँदैन यहाँ।
ल अब यो के हो?
अब यो लिएर घुम्ने।
यसरी।
त्यहाँ यसो देखाइदेऊ,
यहाँ बाहिरबाट घुम्ने।
यहाँ यसो देखाइदेऊ अनि यताबाट निस्क्यौँ, यताबाट गएर इमाल
कति हो?
दुईटा हातले है।
भेला गर्न पाएन यो के हो, अगाडि मुख्यमा लगेर खिचा यार। ओ पिएनबी मिडिया, पिएनबी।
खिचिराख्ने होइन त, खिचिराख्ने। सिधै हो।
नमस्ते सबैजनालाई। एकदमै खुसी छु। पोटासवाला। त्यही हो, जस अलिकति मेरो साथीले मेकअप गरिदिएको भएर पनि अब जस मेकअप गर्दाखेरि बेहुली बन्दाखेरि अलिकति टाइम नै लाग्छ।
तपाईँको घर परिवारमा को को आउनु भएको छ?
घर परिवारबाट जस अब मेरो मम्मी हुनुहुन्छ, अनि अरू त जस मम्मी अलिक सन्चो हुनुहुन्न, त्यो भएर पनि अब मम्मीलाई जस अब सम्झिराखेको छु, मिडियाबाट नै मैले भन्दै आएको पनि छु।
हजुर,
मम्मी जस मम्मीले हामीलाई जस आशीर्वाद सबै सम्पूर्ण मम्मीले गर्ने कामहरू जसो घरबाट सबै हामी एउटा देशवासी सबै आफ्नै घरको मान्छे, दाजुभाइ दिदीबहिनी सबै आफ्नै घरको हो हामी।
को को आउनु भएको छ घरबाट अहिले?
तर
घर परिवार कतिको खुसी हुनुहुन्छ तपाईँ दुईजनाको यसरी दम्पति जीवन सुरुवात भयो आजबाट?
अब जस चाहिँ हो, हामी चाहिँ समाज र जस उसमा जस आफ्नो घर परिवारले जस अब खुसी नै छौँ, तैपनि हामी आफ्नो एउटा मन एउटा इच्छा मिलेपछि मान्छेको एउटा खुसी नै एउटा मन नै सबभन्दा ठुलो कुरा हो। त्यो भएर
तपाईँले रुममै मेकअप गर्नुभयो कि बाहिर गएर गर्नुभयो?
होइन, मेरो साथीले एउटा पार्लर छ यता उसमा नागपुरमा, अनि त्यहाँ उसमा पार्लरमै गरेर अनि मेरो साथीले गराइदिनु भएको हो मेकअप चाहिँ।
सर्वप्रथम तपाईँहरूलाई वैवाहिक बन्धनमा बाँधिनु भएको छ, धेरै धेरै शुभकामना है त।
हजुर, धन्यवाद।
अनि कतिको खुसी हुनुहुन्छ आज विवाह बन्धनमा बाँधिनु भयो, अब त छोड्न पाइन्न एकअर्कालाई होइन, अझै पनि एकदमै तपाईँको सम्बन्ध गाढा हुँदै गएको छ, तपाईँलाई कसरी चाहिँ अगाडि बढाउने भनेर सोच्नु भएको छ?
अलिक ठुलो स्वरले बोल्नु पऱ्यो ल, बुम छैन।
भोलिका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ?
केही समाजमा केही रूपान्तरण गर्न सकिन्छ। हामी जस्तै नै खुलेर हरेक समाजमा देखाउन पाऊँ भनेर नै हामी एउटा रूपान्तरणको लागि नै हामी लागि परेको नै छौँ। पहिलेदेखि नै तपाईँहरूलाई भनेको नै छौँ होइन।
अब अन्यथा नलिनु होला एकैछिन।
यो फरक त खास बिहेमा छैन नि, खास बिहेमा फरक त छैन नि।
केही फरक छैन, केटा र केटीले गर्ने बिहेमा त्यस्तो हुन्छ नि। आम एउटा महिला दिदीबहिनीले गर्ने र हामीले गर्ने एउटा बिहेमा कुनै पनि फरक हुँदैन।
रामजीलाई धेरै राम्रो देखिएको छ आज, ब्युटिफुल देखिएको छ।
जस
नाम पनि चेन्ज भएको छ क्या,
तपाईँको नाम चेन्ज भएको छ, नाम चाहिँ
माया,
चेन्ज माया
के राख्नु भएको छ अरे?
हजुर माया।
अब एउटा लास्ट है, अब भन्न हुने या नहुने, अब आज अब विवाह भएको दिन होइन, सुहागरात भन्ने दिन हुन्छ, अब होइन, कसरी मनाउने सोचमा हुनुहुन्छ आज?
माया। भनिदिनुहोस् भनिदिनुहोस् है, केही फरक पर्दैन।
हामी त्यस्तो सुहागरात मनाउने यताउता भन्ने सबै सम्पूर्ण जस हाम्रो एउटा साथीभाइदेखि लिएर सम्पूर्ण आमा जस देशवासी एउटा दिदीबहिनी आमा बुवा लगायत हाम्रो सम्पूर्ण यहाँ सर पनि हुनुहुन्छ। तर सुहागरात भन्नाले पनि सबै मान्छेमा त्यस्तो एउटा सुहागरात भनेर कसरी मनाइन्छ भने त्यो विषयलाई भन्दा पनि हामी के कुरामा चाहिँ फोकस गर्छौँ भने तर आम एउटा जस मान्छे दिदीबहिनी दाजुभाइ सबै एउटा जस यहाँ अतिथि हाम्रो जुन एउटा यहाँ सिटी गणेश टोल समितिको सरहरूले जस यति हामीलाई जस यति हामीलाई यति फेसिलिटी दिएको छ कि यहाँ जस हामी यही टोलमा बस्छौँ, त्यो भएर पनि अब सुहागरात भनेको अब त्यस्तो कुरालाई भन्दा पनि हामी चाहिँ एउटा समाजमा जस मान्छेले चिन्नुपर्छ। र
तपाईँको सुरेन्द्रको बर्थडे पनि छ बेलुका, बर्थडे चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ?
बर्थडे एकदमै जस केक सेक काटिन्छ।
बर्थडे झन् धुमधाम गर्ने विचार छ।
केक चाहिँ कति 7 तलेको काट्ने भन्नुभयो होइन?
कहाँ 7 तलेको काट्ने?
कति 9 तलेको?
होइन होइन, अब त्यो
अब यो बिहाले चाहिँ तपाईँहरूले दिन
सामान्य
देखिहाल्नुहुन्छ।
खोजेको सन्देश चाहिँ खास के हो? यो तपाईँ बिहे गर्नुभएको छ होइन, तपाईँहरू जस्तै मान्छे बाहिर धेरै लुकेर बसिरहेछन्, दिन खोजेको
सन्देश के हो? हजुर,
त्यस्ता मान्छेलाई चाहिँ के भन्नुहुन्छ?
सन्देश चाहिँ के हो तपाईँ?
सन्देश चाहिँ हामी जस हामी जस्तै मान्छेहरूको एउटा हुन्छ नि समलिङ्गी तेस्रो लिङ्गी एउटा समुदायका मान्छेहरूलाई भेदभाव नगरौँ।
सन्देश
अनि जस मान्छे हामी जस्तै मान्छेहरू पछि आएर जस हुन्छ नि उहाँहरूलाई पनि सहज होस्, उहाँहरूको एउटा जस बुवा आमा गार्जेन हुन्छ उहाँले पनि बुझोस् जस्तो लाग्छ। सन्देश त्यही मात्रै हो। सन्देश हाम्रो एउटा मायामा एउटा बाँधेपछि
तपाईँलाई चाहिँ कसरी, तपाईँहरू दुईजनालाई चाहिँ कसरी चिन्न सकिन्छ?
हजुर
तपाईँहरू दुईजनालाई चाहिँ कसरी चिन्न सकिन्छ?
माया र सुरेन्द्र भन्नु
माया र सुरेन्द्र नै
होइन, तपाईँ जस्तै समलिङ्गी भनेर चिन्न सकिन्छ कि दोस्रो लिङ्गी तेर्सो लिङ्गी भनेर चिन्न सकिन्छ, के भनेर सकिन्छ?
हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी भने कुनै एउटा उसमा त्यस्तो एउटा भेदभाव एउटा छैनौँ। हामी एउटा कस्तो भने हामी चाहिँ एउटा हामी एउटा ट्रान्स हो नि त। हामी त जस ट्रान्स भएर एउटा जस समलिङ्गी तेस्रो लिङ्गी भनेको एउटा ट्रान्स हो। हामीभित्र एउटा फिलिङ्स चाहिँ केटीको नै हुन्छ, म भित्र चाहिँ अब त्यो भएर पनि म एकदमै खुसी छु र भोलिको दिनमा हामी जसपछि आउने पिँढीलाई चाहिँ राम्रो होस्।
तपाईँको दुईजनाले यसरी
भनेको तपाईँलाई तेस्रो लिङ्गी महिला भन्नु पर्यो, उहाँलाई समलिङ्गी पुरुष भन्दा हुन्छ?
हुन्छ मजाले, जस त्यस्तो केही फरक पर्दैन।
समलिङ्गी सँग आएपछि त समलिङ्गी भयो नि,
समलिङ्गी नै ट्रान्स नै भयो नि।
जस्तै तपाईँको यो केटा केटाको बिहेको लागि नेपाल सरकारले दिएको छ बिहे गर्नको लागि,
ट्रान्स भयो।
हजुर नेपाल सरकारले त्यो नदिए पनि तर हामी एउटा जस कस्तो
नेपाल सरकारले के भन्नु?
यस्तै हुँदै गयो भने मान्यता दिन्छ भन्ने आशा छ।
भने मान्यता नेपाल सरकारले पनि दिनुपर्छ नै। जस एउटा आम एउटा महिला र पुरुषको बिहे गरिन्छ त्यसरी नै नेपाल सरकारले पनि अब आउने पछिको उसो दिनहरूमा चाहिँ अलिकति उहाँले पनि सुनाइ गरिदिनु भएको जस गरिदिएको भए धेरै नै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
भनेको 2064 साल पुस 6 गते सर्वोच्चले दिएको आदेशअनुसार तपाईँले अहिले बिहे गर्नुभएको हो कि 2069 साल तपाईँको कार्तिक 21 गतेको आदेशअनुसार सँगै बस्न पाउने भनेर जुन आदेश दिएछ सर्वोच्चले, त्यो अनुसार बिहे गर्नुभएको, खास के अनुसार बिहे गर्नु?
होइन, त्यस्तो आदेश अनुसार जाने भए त हामीले बिहा दर्ता नि पाउनुपर्छ।
त्यस्तो आदेश अनुसार होइन,
त्यस्तो आदेश अनुसार जाने भए त बिहा दर्ता किन पाएन त?
हाम्रो उमेरको हिसाबमा हाम्रो मायाजी र हाम्रो के अरे सुरेन्द्रजी फरक हुनुहुन्छ।
बिहा दर्ता त कहाँ पाउनु?
दुईजना कति कति फरक हुनुहुन्छ तपाईँहरू दुईजना उमेरको?
त्यही हो, हामी चाहिँ 12-13 वर्षको फरक नै छौँ।
कति वर्ष तपाईँ कति वर्ष हुनुभयो, सुरेन्द्र कति चाहिँ?
म अहिले उसबाट चाहिँ म 35 लाग्यो। अनि जस ऊ चाहिँ
22
ए 22 भयो
यो एउटा समातिदिनु
हाम्रो सुरेन्द्र
लाग्यो अब 22।
है, यो समातिदिनु
सबैजनालाई थाहा भएकै कुरा हो होइन?
हजुर,
तपाईँहरूको हाम्रो रामजी भनेर पहिला चिनिन्थ्यो, अहिले मायाजी हुनुहुन्छ।
हजुर
मायाजीको पहिला पनि बिहे भएर बच्चा पनि छ भनेर भन्नुभएको थियो, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उहाँहरू त्यो बितेका कुराहरू म एउटा बालविवाह जस्तै त्यस्तो एउटा 16 वर्षमा मेरो चाहिँ घर परिवारबाट नै मागी विवाह गरिदिएको थियो। अनि त्यो भएर पनि म त्यो कुराहरू त्यो पललाई सम्झिनुभन्दा अब हामी कसरी हुन्छ अब अगाडि बढ्ने जस हामी चाहिँ त्यही सोच्छु। अरू कुराहरू अब जस
जस्तै तपाईँको यो विवाह भनेको एकचोटि बाँधिसकेपछि फेरि पनि टुटाउन मिल्दैन।
त्यो भने हजुर
सिउँदोमा सिन्दुर हालेर हालिसकेपछि तपाईँको एउटा जीवनसाथी भनेर विवाह गरिसकेपछि त्यो भयो, भोलिका दिनहरूमा त्यो जति सुख जति कष्ट काटे पनि त्यो बिताउनुपर्छ। भोलिका दिनहरूमा तपाईँहरू छुट्नुभयो भने के गर्ने?
छुट्यो भने के गर्ने अब, छुट्दै छुट्दैन।
होइन, आज तपाईँको सम्पूर्ण मिडिया छ होइन, मिडियाको अगाडि खुलाइदिनुहोस्।
त्यो छुट्ने तरिकाले हिसाबले हामीले बिहे गरेको होइन, तर हामी बाँचिन्छु जे सात सन्जेलसम्म हामी जे
भोलि त्यस्तो धेरै घटनाहरू घटिरहेको छ होइन, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई मैले भनेको के छ तपाईँहरूको?
सँगै हुन्छ। हामी कतिपय मान्छे हुन्छ त्यो सकारात्मक एउटा सोचले बिहे गर्नुपर्छ, तर कुनै पनि नाटकीय ढङ्गले बिहे गर्नुहुन्न। जीवनसाथी भनेको जे एक बारको एउटा चोलामा जीवनसाथी आफूले कस्तो मान्छेलाई छनौट गर्नुपर्छ भने चाहिँ मैले चाहिँ जे सुरेन्द्रलाई रोजेँ। एकदमै जे अब त मेरो पति नै हुनुहुन्छ उहाँ, जे पहिला पनि थियो र जे अहिले त झन् सबै एउटा सामाजिक रूपमा मैले जे उ गरेर बिहे नै गरेँ। तर त्यही हो, जीवनभरि साथ दिनेलाई पो जीवनसाथी भन्छ। तर कतिपय मान्छे मन परेन रे यताउता हुन्छ नि, त्यस्तो एउटा कतिपय मान्छे बिहे गरेर पनि महिला र पुरुष पनि छुटेको
एउटा बच्चाको खेल होइन यो विवाह भनेको होइन, विवाहको बन्धनमा बाँधिसकेपछि त्यो भनेको पछिसम्मको लागि हामीले जिउनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँ दुवैजना खुसी हुनुहुन्छ?
खुसी भएरै बिहा गरेको।
खुसी भएर बिहे गरेको।
खुसी भएर त विवाह गरे हो, तर तपाईँको मैले भनिहालेँ।
हजुर हजुर, हामी बसेको थोरै भएको छैन, 1 इयर्स भइसक्यो नि त। अब खुसी भएर नै हामी यो निर्णयमा पुगेको हो, बिहा गर्ने निर्णयमा पुगेको।
हजुर हजुर,
मायाजीले अघि जुन उहाँले भन्नुभयो नि तपाईँको बच्चा पनि छ पुरानो भनेर, तपाईँबाट बच्चा सम्भव छ कि छैन?
यस्तो हो, अब सम्भव भनेको हामी एउटा जे बच्चा हामीले चाहिँ मिडियामा पनि धेरै भनिराखेको पनि छौँ। अब जे कस्तो भने सम्भव हामी एउटा जुन एउटा हुन्छ नि सर्जरी, अब जे ट्रान्स, अब जे त्यो सर्जरी गरेर यताउता गरेर त्यो सम्भव चाहिँ अलिकति कमै हुन्छ।
अहिले चाहिँ सम्भव छैन होला, पछि यदि थाइरोइड गरेर तपाईँले गर्नु चाहनुभयो भने तपाईँ गर्नुहुन्छ?
यस्तो हो, अब त्यस्तो एउटा सम्भव एउटा मिल्छ अरे भन्ने कुरा सुनेको छु, तर एक्ज्याक्ट मलाई पनि त्यति थाहा छैन।
होइन, धेरै मान्छेले गरेर आएको छ होइन, लेडिज बनेर आएको छ।
तपाईँहरूले धर्मपुत्र धर्मपुत्री राख्नु पनि सक्नुहुन्छ नि होइन?
हजुर, त्यही हो, हामीले चाहिँ मिडियामा के भन्दै आएको छौँ भने अब जे तपाईँको सन्तान भनेको अब जस हामीले एउटा कुनै अनाथ एउटा हुन्छ नि बालबालिका कतिपय जस त्यस्तो एउटा उसमा चाहिँ अनाथ बालबालिका त्यस्तो छौँ भने हामीले जस त्यही कुनै एउटा उसबाट पाल्ने चाहिँ सोच।
धर्म सन्तान राख्न सक्नुहुन्छ नि।